गत भदौमा नयाँ सरकार बनेसँगै सरकार र सरकारका पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरू बीचको संघर्ष बढेको छ। नयाँ सरकार बनेपछि नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीहरूको सम्पत्तिमाथि छानबिन थालिसकेको छ। यस्तैमा सरकार र पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूबीच संघर्ष चुलिएको हो। आफूमाथि अनुसन्धान गर्ने भनेपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली फायर भएका छन्। उनले आफूमाथि अनुसन्धान र नियन्त्रण गरेर देखाउन खुला चुनौती नै पेश गरिरहेका छन्।
कुनै न्याय, कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। सोचेर विचार गरेर मात्रै काम गर्छ। काम गर्ने बेलामा मनले काम गर्दैन, मस्तिष्कले काम गर्छ। भनेको अप्रशोधित स्टेट अफ माइन्डबाट काम गर्दैन, प्रशोधित स्टेट अफ माइन्डबाट काम गर्छ।
सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व मन्त्रीहरू आर्जु राणा तथा दीपक खड्कामाथि पनि विभागले छानबिन बढाएको छ। तर अनुसन्धानमा तानिएका सबै पूर्व मन्त्री तथा मन्त्रीहरूले भने आफूले कहीँ कतै भ्रष्टाचार नगरेको दावी गरेका छन्। तर उता सरकार भने उनीहरूमाथि कुनै हालतमा छानबिन गर्ने अडानमा देखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले ओलीको अभिव्यक्तिमा जवाफ फर्काउँदै उनी कानूनभन्दा माथि नरहेको टिप्पणी गरेका छन्। विगतमा ओली नेपालको कानूनभन्दा माथि रहेको भए पनि अब भने त्यो नरहेको गृहमन्त्रीको भनाइ छ।
त्यो होइन, आयोगले गरे हो, आयोगले भन्नु पर्यो नि, सरकारले गरे होइन नि। उहाँलाई
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभयो।
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, यो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
हो।
भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले अघिल्लो सरकारका मन्त्री प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनको लागि विशेष तयारी गरेको अवस्था छ। नयाँ सरकार निर्माणका आधार रहेका जेनजीहरूले पनि सरकारमा लामो समय रहेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने अडान राखेका छन्। ओमप्रकाश र दीपक खड्काका संघर्ष अर्कै। केही दिन अघि गृहमन्त्री ओमप्रकाश अर्यालले अनुसन्धान हुने भएपछि पूर्व मन्त्री दीपक खड्काले देश छोडेर भागेको भनेर समाचार माध्यमलाई अन्तर्वार्ता दिएपछि खैलाबैला मचिएको थियो। तर सोमबार जेनजी आन्दोलनले ध्वस्त बनाएको आफ्नै निवास परिसरमा पत्रकार सम्मेलन गर्दै मन्त्री खड्काले आफू के कारणले देश छोडेर भाग्नु परेको रहेछ भन्दै प्रश्न गरेपछि यो विषयले अर्को मोड लिएको छ। यसपछि सरकार र पूर्व मन्त्री खड्काकै विषयलाई लिएर अनेक टिप्पणी पनि सुरु भएका छन्। कतिपयले गृहमन्त्रीले ढाँटेको तथा प्रहरी संगठनबाट अलग रिपोर्टिङ भएको भनेर प्रश्न गरेका छन्। तर यो सवालमा गृहमन्त्री स्वयंले भने आफूले अन्तर्वार्ता दिएको बेला पूर्व मन्त्री खड्का भारतमा रहेको भनेर जिकिर गरेका छन्।
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ, उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको दिनँ उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नुभएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो।
गृहमन्त्रीको अन्तर्वार्तापछि नै दीपक खड्काले बुढानीलकण्ठबाट पत्रकार सम्मेलन गरेर आफू नभागेको प्रष्टीकरण दिए पनि उनी देश छोडेर भागेको वा नभागेको भन्ने बारेमा अझै प्रश्न हुन भने सकेको छैन। गृहमन्त्रीको भनाइ नै आधिकारिक मान्य हो भने पूर्व मन्त्री खड्का स्थलगत रूपमै नेपालबाट भारत गएका थिए, तर उनी गृहमन्त्रीको खुलासापछि नै नेपाल आएको रूपमा लिएको छ। त्यसपछि नै खड्काले नेपालमै रहेको भनेर देखाउन पत्रकार सम्मेलन गरेको बुझिन्छ। तर यो विषय अझै प्रमाणित भई नसकेको अवस्थामा गृहमन्त्री अर्याल र पूर्व मन्त्री खड्काको अभिव्यक्ति बाजिएका छन्।